सचिव म कल्पना दराईको तर्फबाट स्वीकार्नुहोस् नमस्कार तथा सेवाबाटै।
तपाईहरुको संस्कार र पहिरनको रूपले हेर्दै गर्दा तपाईहरुले मखमलीको चोलो, कलेजी रङको रातो चोलो र ब्लाउज लाउनु भएको छ, कालो गुन्यो आफ्नो संस्कार अनुसार लाउनु भएको छ, सेतो पटुकी र सेतो तपाईहरुले त्यो सेतो अब के भन्छ त्यसलाई माथि लाउनेलाई, र माइली तिराली, हरियो माइली तिराली लाउँदै गर्दा कुनै दराई समुदायको दिदीबहिनी को अलग हो छुट्टा छुटाउनै गाह्रो भइरहेको छ। त्यो देखेर दाजुभाइहरूले सेतो कपडामा र आफ्नो संस्कारलाई तपाईँले सजाएर आउनुभएको छ। यसलाई देख्दै गर्दा हामी अत्यन्तै खुसी भएका छौँ।
नेपाल दराई उत्थान समाजको अन्तर्गत भरतपुर महानगरपालिका नगर इकाइ समिति, महानगर इकाइ समितिबाट यो आब 80-81 अन्तर्गत भरतपुर महानगरमा प्रस्तावित प्रपोजल अनुसार भरतपुर महानगरबाट उक्त कार्यक्रम क्षमता अभिवृद्धि तथा चेतनामूलक कार्यक्रम जुन महानगरबाट बजेट स्वीकृत कार्यक्रम भयो र यो एउटा चितवनको यो भरतपुर महानगरपालिकाको लागि एउटा गौरवको विषय र स्वागतयोग्य कुरा जुन सराहनीय छ र हामी भरतपुरवासीले धन्यवाद पनि दिइसकेका छौँ। र मैले नेपाल दराई उत्थान समाजको तर्फबाट यो उद्घाटन सत्रमा धन्यवाद पनि दिइसकेँ महानगर र हाम्रा सहयोगी भूमिका खेल्ने साथीहरूलाई। र यो विशेष गरी भरतपुर महानगरपालिका अन्तर्गत हाम्रो विभिन्न 16वटा वडामा बसोबास गर्ने दराईहरूको यो क्षमता अभिवृद्धि र चेतना विकास कार्यक्रमको लागि यो विभिन्न साना ठुला गाउँको वडाका विभिन्न साना ठुला गाउँको कुनै गाउँमा दुईटा, कुनै गाउँमा कुनैमा क्लस्टरमा एउटालाई एउटै क्लस्टरमा छुट्याएर दुई दुई दिनको कार्यक्रम गरेर 27 गतेदेखि जुन 8 गतेसम्म यिनी कार्यक्रमहरू प्रशिक्षणमूलक कार्यक्रमहरू भयो। बहुत राम्रो तवरले सुसम्पन्न भयो। यो एउटा पहिलोचोटि व्यापक रूपमा यो भएको छ जुन हामी सबैको लागि धेरै लाभदायक हो। हामी गौरवान्वित पनि छौँ। धेरै यसमा हाम्रा सचेतना पनि आएको छ। प्रचुर मात्रामा दराई समुदायले यसमा लाभान्वित हुन पुगेको छ र अझै भविष्यमा यो भरतपुर महानगर समितिले अझै यसलाई बृहत्तर गर्नका लागि अझै विशेष थप विभिन्न कार्ययोजना बनाएर आगामी वर्षहरूमा यस्तै यस्तै र योभन्दा अझै सुदृढ कार्यक्रमहरू लिएर आउनु पर्ने हुन्छ। र हामी केन्द्र, अञ्चल भन्नाले प्रदेश र जिल्ला र नगर इकाइ समिति सबै सबै समिति गाउँ नगरदेखि केन्द्रसम्म हामी सबै समन्वय गरेर प्रत्येक जिल्लाका गाविस, नगरपालिका, नगर इकाइ समिति र जिल्ला समिति सबै ठाउँमा हामी समन्वय गरी हामी विभिन्न यो प्रपोजल पेस गर्दै आएका छौँ र यो आगामी वर्षमा पनि गर्दैछ। जहाँसम्म यो भरतपुरको जुन 27 गतेदेखि सुरु भई यो 8 गते मङ्गलपुर भरतपुर महानगरपालिका वार्ड नम्बर 15 मङ्गलपुरमा एउटा अन्तिम दिनमा समापन भएको थियो र अन्तिम दिनमा मङ्गलपुर गार्डन रिसोर्टमा समापन कार्यक्रम एउटा सभ्य र भव्य रूपमा सम्पन्न भएको छ। हाम्रो सबै दराई भाइ दिदीबहिनीहरूलाई एकदमै हर्षोल्लासका साथ ल्याएको छ। हालाकि यो चाहिँ अब महानगर समितिले अहिले पहिलोचोटि भएको हुनाले विभिन्न खालका चाहिँ कमी कमजोरीहरूका बावजुद सम्पन्न भएको छ र केही हाम्रा नेतृत्वहरूले गतिविधिहरू जुन भए त्यसमा चाहिँ गम्भीर रूपमा त्रुटि भएको पनि मैले महसुस गरेको छु। जस्तो अब हाम्रो उत्थान समाजको केन्द्रदेखि गाउँ नगर इकाइ समितिको हाम्रो झन्डा र लोगोको विषयमा भरतपुर महानगरपालिका वडा नम्बर 8 र 6 को कार्यक्रम सञ्चालन भइरहँदाखेरि कार्यक्रमको अन्तिम अन्तिममा हाम्रा चितवन जिल्लाका आदरणीय अध्यक्षज्यूबाट झन्डा नै झिकेर फ्याँकिने काम भएको छ। यस्ता सामान्य कुराहरूमा विचारहरू नपुर्याउँदाखेरि कता कता अझै नेतृत्वले केही कुरा सिकाउनेले अझै सिक्नुपर्ने अझै देखिएको टटकारो छ। म आदरणीय सबै नेतृत्वगणहरूलाई यसतर्फ ध्यान आकर्षण गराउन चाहन्छु। आगामी दिनहरूमा यसमा सुधारहरू पक्कै हुनेछ। यो एउटा विशुद्ध र सामाजिक संस्था हो। यसमा सबै आस्था, विभिन्न पार्टीका आस्था र विचार भएका मान्छेहरूका एउटा सम्मिश्रण, एउटा सिङ्गो एउटा जातीय विशुद्ध एउटा यो प्लेटफर्म हो। यसमा सबै खालका राजनीतिक आस्था र विचारहरू भएका हामी छौँ, नभएका पनि छौँ र तथापि यसमा यो कार्यक्रममा भइरहँदाखेरि कता कता राजनीतिक गन्धहरू पनि देखिएको छ। यसमा हामी सचेत हुनुपर्ने जरुरी छ। कैयौँ कुराहरू हामी एक आपसमा डाइजेस्ट अनडाइजेस्ट हुने कुराहरू पनि छन्। यसमा हामीले नेतृत्वले सोच्नुपर्ने छ। यो 2037 सालमा स्थापना भएको नेपाल दराई उत्थान समाज र केन्द्र 2064 सालमा स्थापना भएर आजको दिनसम्ममा आइपुग्दाखेरि यो एउटा इतिहासको श्रृङ्खला, यो त्यत्तिकै सिङ्गो समाज त्यत्तिकै निर्माण भएको छैन। विभिन्न बुद्धिजीवी, विभिन्न युवा, विद्यार्थी, सबै वृद्ध दाजुभाइ दिदीबहिनी, सबै बुवा आमाहरूको योगदानको सम्मिश्रणले यो संस्था यहाँसम्म आजको दिनसम्म यो स्थितिमा आएको छ। अझै यसलाई बलियो र सुदृढ र एकत्रित हुँदै अझै भोलिका दिनमा बलियो र कसिलो र गर्विलो ढङ्गले यसलाई कहीँ कतै यसलाई नलाग्ने गरी हामीले यसलाई बचाएर आफ्नो घरलाई, आफ्नो संस्थालाई माया गरेर अगाडि बढाउनको लागि हामी सबैको दायित्व रहिआएको छ। हामी त्यो यो कोणबाट हामी सबैको योगदानको उत्तिकै खाँचो छ र संस्था सञ्चालन गर्नका लागि अझै विशेष गरी हामी नेतृत्वमा रहेका पङ्क्तिहरू, नेतृत्व प्रदान गर्ने नेताहरूले अथवा नेतृत्वदायी नेतृत्वकर्ताहरूलाई म विशेष आग्रह अनुरोध गर्न चाहन्छु र भोलिका दिनहरूमा यस्ता कमी कमजोरीहरूलाई सच्याउँदै अथवा नदोहोरिने गरी यसलाई चाहिँ हामीले लानुपर्ने हुन्छ। आफ्नो कमी कमजोरीलाई कहीँ कतै भएको छ भने त्यसलाई सूक्ष्म ढङ्गले आगामी दिनमा यसलाई छलफलका विषयवस्तु बनाएर अन्तर्क्रियाहरू गराएर र सुधारका गर्नुपर्ने कुराहरूलाई हामीले मनन गरेर अगाडि बढ्नुपर्छ। म यही नै भन्न चाहन्छु। खैर, यो कार्यक्रम भइरहँदाखेरि जुन दुःख कष्टहरू साथीहरूले भोग्नु भएको छ यो सराहनीय छ। अझै यसलाई यो चाहिँ यसैबाट सिकेर जुन हामीले पहिलो चरणमा, पहिलो स्टेपमा यो महानगर समिति गठन भएर यो सुरुवात गरेको, यो कार्यक्रम गरेको पहिलोचोटि हो। अबका दिनहरूमा मलाई लाग्छ, म विश्वास गर्छु र भोलिका दिनमा निश्चय रूपमा यसलाई चाहिँ सच्याएर जानैपर्छ, जानुपर्छ र अझै सशक्त ढङ्गले यो संस्था निर्माण गर्दै दराई समुदायको हक हितको लागि, भाषा संस्कार र संस्कृतिलाई जगेर्ना गर्नका लागि, यो एउटा हाम्रो घर हो, यो संस्था हाम्रो सङ्गठन, यो संस्था हाम्रो यो घर हो। यही संस्थागत बनाएर हामीले आफ्ना हराउँदै गएको भाषा, संस्कार र संस्कृतिलाई संरक्षण र सम्वर्धन गर्दै अझै दर्बिलो पाराले यसलाई बचाएर राख्नुपर्ने स्थिति छ। हामी सबै गम्भीर हुन जरुरी छ। हामीले आफ्नो हक अधिकारको कुराहरू मात्रै नभइकन हामी आफ्नो जिम्मेवारी र कर्तव्यलाई बुझेर यो हाम्रो आफ्नै काम हो, अरूलाई गरिदिन्छ कि भनेर आशा गर्नु होइन। हामी आफैले हामी दराई समुदायले नै हाम्रो यो सबै भाषा, संस्कार र संस्कृति रीतिरिवाजहरूलाई जोगाउने हाम्रै अभिभारा हो, हाम्रै जिम्मेवारी हो। सबैको उत्तिकै खाँचो छ। अझै विशेष गरी संस्था सञ्चालन गर्नका लागि नेतृत्वमा रहेका सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरूको अभिभारा हो र यसलाई गम्भीर भएर हिजो भएका अस्ति भएका कमी कमजोरीलाई आगामी दिनहरूमा नदोहोरिने गरी त्यसलाई अगाडि लिएर जानका लागि समाजमा कसरी यसलाई यसको आकर्षण र यसलाई दर्बिलो बनाउनका लागि हामी सबै चनाखो भएर सबैको सल्लाह र सुझाव लिएर यो संस्था अगाडि लिएर अगाडि बढाउनका लागि सबै म जिल्ला नेतृत्व, जिल्ला गाउँ नगर इकाइ समितिका सम्पूर्ण पदाधिकारीहरूलाई यही हार्दिक आह्वान गर्न चाहन्छु। र फेरि पनि यो जुन अस्तिसम्म चेतना अभिवृद्धि, क्षमता अभिवृद्धि चेतनामूलक कार्यक्रम जुन सम्पन्न भएको छ, म सबै हाम्रो टिमहरूलाई फेरि पनि पुनः धन्यवाद दिन चाहन्छु। र महानगर, विशेष गरी महानगरपालिकाले जुन यो कार्यक्रममा गर्ने एउटा अवसर माया गरेर यो हाम्रो चितवनको यो थारूपछि दोस्रो हामी चाहिँ आदिवासी हामी दावा गरिरहेका छौँ चितवनको सन्दर्भमा। हामीले महानगरले माया गरेर अथवा चाहिँ यो एउटा यो समुदायलाई जगेर्ना गर्नका लागि अथवा उच्च मनोबल प्रदान गर्नका लागि माया गरेर यो कार्यक्रम लन्च गरिदिनु भयो। फेरि पनि म भरतपुर महानगरप्रति आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद गर्न चाहन्छु। र विशेष गरी अझै आगामी दिनहरूमा पनि यो समुदायलाई नजिकबाट हेरेर यो समुदायलाई माया र यस्तै यस्तै किसिमको सद्भाव र सहयोग निरन्तर भइराखोस् भन्ने शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। र फेरि पनि नेपाल दराई उत्थान समाज भरतपुर महानगरपालिकालाई फेरि आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र यहाँहरू अगाडि बढ्नुहोस्। र म आफै यो भरतपुर महानगरपालिकाको वासी र म नेपाल दराई उत्थान समाजको केन्द्रीय अध्यक्ष भएको नाताले पनि म यहाँहरूलाई के भन्न चाहन्छु भने यहाँहरूको कार्यक्रममा हर दिन हर समयमा सधैँ सधैँ यहाँहरूको साथमा रहनेछु। यहाँहरूकै सरसल्लाह र सुझावहरूकोमा सधैँ एकाकार हुँदै म पनि यहाँहरूको साथमा छु भन्ने म एउटा छु र रहनेछु भन्ने म प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। र ढुक्क हुनुहोला, अगाडि बढ्नुहोला। मेरो साथ र सहयोग यहाँहरूको उसमा निरन्तर लागिरहनेछ। यति मात्र भन्न चाहन्छु। धन्यवाद।
नमस्कार, म नेपाल दराई उत्थान समाज नौरङ्गी नगर इकाइ वर्तमान अहिलेको अध्यक्ष र धेरै धेरै धन्यवाद दिन पर्दाखेरि महानगर भरतपुर महानगरलाई हाम्रो दराईको लागि यो जुन हामीलाई क्षमता अभिवृद्धि र चेतनामूलक तालिमको लागि धेरै सहयोग गरिदिनु भएकोमा महानगरले हामीलाई थोरै भने नि 16वटा वार्डमा बसेका छौँ हामी र महानगरले यसरी हाम्रो लागि क्षमता अभिवृद्धि र जनचेतनामूलक तालिमको लागि हामीलाई जुन यो सहयोग पारिदिनु भएकोमा भरतपुर महानगरपालिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी म यो नौरङ्गीमा सो उद्घाटन समारोह भइसकेपछि पनि प्रत्येक गाउँ गाउँमा गाउँ इकाइ अथवा नगर इकाइमा गएर लगभग 14 दिनको तालिम प्रस्ताव यो समापन अहिलेको अवस्थामा समापन हुँदाखेरि र जति पनि प्रशिक्षकहरू हुनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै, जस्तै हाम्रो केन्द्रीय अध्यक्षज्यू मङ्गलराम दराईज्यू, त्यसै गरी खुबलाल दराईज्यू, त्यसै गरी रेशम दराईज्यू, त्यसै गरी आशाराम दराईज्यू र उद्घोषक कल्पना दराईज्यूलाई र समेत र हाम्रो महानगरका अब मेयरज्यू नै आउने कुरा थियो, त्यसमा आइदिनु भएन र उपमेयरज्यू चित्रसेन अधिकारीज्यू र प्रशिक्षक म्यामहरू पनि हुनुहुन्थ्यो, उहाँको झट्टै नाम आएन, त्यसमा माफी चाहन्छु। यसमा चाहिँ थोरै माफी माग्दै र हाम्रो लागि यति गराइदिनु भएकोमा धेरै धेरै हृदयदेखि नै हामीले यो पुरै सिङ्गो दराई समाजले हजुरहरूलाई धन्यवाद दिन चाहन्छौँ। र हाम्रो पनि एउटा थियो, लगभग हाम्रो पनि एउटा 2037 सालदेखि कै चिन्हारी एउटा स्वरूप, एउटा लोगो भनौँ अथवा त्यसलाई झन्डै भनौँ, त्यो राख्न हामीले हल्का भुलिएछ र त्यसमा पनि अब हाम्रै स्वयं सबै हामी दराईबाट नै क्षमा चाहन्छौँ र त्यो झन्डा पनि राखिदिनु भएको छ। अहिले यो तत्कालको लागि यो युट्युबमा चाहिँ हामीले यो झन्डालाई पनि प्राथमिकता दिएछौँ, तर हामी सबै दराईवासीहरूले लाई पनि यो सबै पुगोस्, हाम्रो यो चाहिँ झन्डा रहेछ र यो लोगो हाम्रो यो रहेछ भन्ने कुरो सबै ठाउँमा पुगोस् भनेर नै अहिलेको लागि तत्कालीन झन्डा पनि राखिएको छ। यो झन्डा हाम्रो हो, हामी दराईवासीहरूको र यसलाई ध्यानपूर्वक सँग तपाईँहरू मनोनयनमा राख्नुहुनेछ भन्दै बिदा हुन्छु। हस्, धन्यवाद।
नेपाल दराई उत्थान समाज भरतपुर महानगर समितिको आयोजना नेपाल दराई उत्थान समाज चितवनको सहकार्य जेठको 27 गते से सुरु भइल यो क्षमता अभिवृद्धि तथा चेतनामूलक कार्यक्रम आज 8 गते मङ्गलपुर गार्डन पार्टी प्यालेस यहाँ सम्पन्न भइल। यो कार्यक्रममा लगभग 200 से बढी मानिस सबै चाहिँ कार्यक्रममा सहभागी भइल। यो 14 दिनसम्म चल्ल र विशेषतः 7 गाउँका मानिस सब इछि सहभागी भइल र यो कार्यक्रममा दराई जाति सबको क्षमता अभिवृद्धि गर्लार कार्यक्रम अन्तर्गत 1 नम्बर नेतृत्व विकास, जातिको रीतिरिवाज संस्कार, पहिरन, वेशभूषा र गरगहना, ओसिन गरिकुन शिक्षा, ओसिन गरिकुन महिला नेतृत्व विकास, महिला अधिकार, महिला सशक्तिकरण र ओसिन गरिकुन यो हाम्रो माइनेट कसे उठाइके कसे इखराके काम पुरा गरिके कोही चाहिँ यो कार्यक्रम 14 दिनसम्म प्रत्येक वडाय 2-2 दिनको कार्यक्रममा यो सम्पन्न भइल। यो कार्यक्रमको मार्फत मेरोके लाग्लोबाटै हाम्रो दराई जाति सबको हाम्रो वेशभूषा रीतिरिवाज संस्कारको एउटा संरक्षण र संवर्धन महत्त्वपूर्ण भूमिका निभालो बाटै। मेरोको लागि यो कार्यक्रम हामी दराई जातिकै नै हो। यी कार्यक्रम मार्फत दराई जाति सबको रहल क्षमता वृद्धि गर्ला हाम्रो हरेक जाति हाम्रो जातिको बिच र मानुस क्षमता भई उग्राके प्रपोषण गर्ला काम वास्तवमा यो क्षमता विकास र चेतनामूलक कार्यक्रम करलख है। यो कार्यक्रम विशेषतः दराई जातिकै चाहिँ लक्षित गरिकन यो कार्यक्रम सुरुवात भइल। यो कार्यक्रमको मार्फत धेरै मानिस सब चाहिँ एउटा चेतनाको प्रवाह, एउटा अभिवृद्धि, एउटा मानिस सबको चाहिँ उत्साह र उमङ्गको सुरुवात भइल र यही मार्फत मेरोका लागि ऊ सबको जीवन रूपान्तरण मात्रै नभइकन समाजको रूपान्तरण भएकै लागि यहीँ महत्त्वपूर्ण भूमिका निभाइ। मेरोका लागि आजको कार्यक्रम विशेषतः भरतपुर महानगरपालिकाको उपमेयर चित्रसेन अधिकारीज्यू फेरि आगामी दिन उद्घोष कार्यक्रम र वेशभूषा र अन्य कार्यक्रमको फेरि चाहिँ म सहयोग गर्छौँ। यो दराई जातिको ल हाम्रै आमे चाहिँ समाज बस्ल हो। यो अल्पसङ्ख्यक सीमान्तकृत जाति रहल दराई जाति सब, दराई जाति सबको आर्थिक सामाजिक, शैक्षिक, राजनीतिक जागरण अगाडि बढाएका लागि फेरि यो क्षमता विकास कार्यक्रम एकदम महत्त्वपूर्ण बाटै। दरै जात सब फेरि शिक्षाको माध्यमबाट एखनी बिस्तारै बिस्तारै चेतनामूलक कार्यक्रम, स्वास्थ्य, शिक्षा एकटा छलाङ मारिरते बाटै। यो कार्यक्रमको मार्फत दरै जातीय एकटा महत्त्वपूर्ण चेतना फैलाइ सकित र मानुसय परिवर्तन र सकारात्मक रूपान्तरण ल्याइ सकित कलार कुरा उन्हेने गर्र। मेरका लागि हामी नेपाल दरै उत्थान समाज 2037 साल स्थापना भइल। मै नेपाल दरै उत्थान समाज केन्द्रीय कार्य समिति सचिवको नातै यो क्षमता विकास कार्यक्रम साँच्चै नै भरतपुर महानगरपालिका जक्ता वडा रहसब दरे सब यी सबै लक्षित गरिकुन 14 दिनसम्म कार्यक्रम भइल। यी कार्यक्रम मानुस सबको चाहिँ अन्तर्निहित क्षमताके परिपुष्टन करलार ओसिन गरिकुन शिक्षा हामी के के पछि पर्ल, इखराको अगाडि बाढेके के गरिके परित, बालबाबुके बालबालिकाके अगाडि बाढेके लागि हाम्रो दायित्व काती बाटै, ओसिन गरिकुन हाम्रो संस्कार र संस्कृति एखनी हेराइकुन जाइरते बाटै, इखराके बाँचके लागि हाम्रो कर्तव्य, हाम्रो जिम्मेवारी र हाम्रो दायित्व काती बाटै कलार कुरा फेरि मानुसले जानल। ओसिन गरिकुन महिलाको अधिकार आधा आकाश ओगट्ने महिला कति बाट सब इखराके बाँचके लागि यो महिला अधिकारके सम्पन्न गरेके लागि दरै जाति सबके महिलाको मार्फत सशक्तिकरणको माध्यमबाट यी सबके आर्थिक, सामाजिक, शैक्षिक जागरण गरेके लागि यी कार्यक्रम कोसे ढुङ्गा साबित भइन्छ मेरोके लागि। एकटा मात्रै चाहिँ सबै कुरा पुरा नभई तर मेरोके लागि अहिलार दिनै फेरि यो कार्यक्रम अझै आनेके परि हाम्रो सिपमूलक, आयमूलक, चेतना वृद्धि, शिक्षा, उद्घोषण कार्यक्रम, तालिम कार्यक्रम, बाँसी बजालार कार्यक्रम, डम्फु संरक्षण गरार कार्यक्रम, ओसिन गर्नु सोहराय नाच लाहार गाउँ चाहिँ गाहा लाहार ओसिन गरिकुन हाम्रो संस्कृति बाँचलाहार सवाललाई फेरि मेरोके लागि हाम्रो दरै जातिको अगाडि बाढेको लागि हाम्रा जरुरी बाटै। हाम्रो एकछिन देखते आउठै भाषा हेराते जोतिन बाटै। ओसिन गुरु हाम्रो जन्मदेखि मृत्युसम्म संस्कार सब हामी छाड्थिन जति बाटै। हामी इखराके बाँचेकै लागि, इखराके अगाडि बाढेकै लागि हाम्रो मुख्य दायित्व बाटै। हामी मात्रै गरिकुन भइतरलाई अहिलार पिँढी सबके फेरि जानकारी गराउँ, अहिलार भावी सन्तति सबके फेरि हामी जान्ल चिजहरू पुस्तान्तरण गरौँ, ऊ सबके सिकाइलाएर प्रयत्न अगाडि जुटौँ। मेरोके लागि अहिलार दिन फेरि यो कार्यक्रम एकटा दरै जातिको राम्रो कार्यक्रम बनोस्, एकटा दरै जातिको नेतृत्व गर्लार सक्षम विकास यी कार्यक्रम करित मेरोके जसो लागि। मेरोके लागि आगामी दिन हाम्रो दरै सबको धेरै चुनौती बाटै शिक्षा, स्वास्थ्य, रोजगारी, आयमूलक, सिपमूलक फेरि हाम्रो अतिकै समस्या बाटै इखरा उजागर गरेको लागि फेरि हामी कम्मर कसौँ, हामी आफै जागौँ, संसार बदलीको बाटो सुरुवात हामी नै गरौँ। हामी ना गर्ने कोनै गरी, हामी ना बढ्ने पार कोनै अगाडि बढी, उही गुणै हामी एकदमै तल्लीन भइकन अगाडि बढेको लागि लागि परित। एखनी त हाम्रो देश नेपालको संविधान 2072 अनुसार तीनवटा सरकारबाटै, तीनवटा सरकार आयो, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार। स्थानीय सरकार फेरि हामी वडा जाइकुन, नगरपालिका जाइकुन चाहिँ हाम्रो वेशभूषाको कुरा, हाम्रो संस्कृतिको कुरा, हाम्रो स्वास्थ्यको कुरा, राजनीतिको कुरा, महिला सशक्तिको कुरा, बाल अधिकारको कुरा, ओसिन गरिकुन युवा सबके सिपमूलक र आयमूलक काम बाँडेको लागि फेरि हाम्रो हामी चाहिँ स्थानीय लेभलमाटे, ओसिन गरिकुन प्रदेशको तर्फमाटे र केन्द्रीय अब चाहिँ माटे इखराके पहल कदमी गरेको परि। वही गुणे 2037 साल स्थापना भइल नेपाल दरै उत्थान समाज। एखनी साँच्चै नै एकटा चितवन जिल्ला मात्र नभइकुन हरेक जिल्ला बसिरहल मानिस सबके फेरि केन्द्रीय समिति एकटा चेतनामूलक कार्यक्रम अगदिना आनले रही हामी एखनी भर्खरै सम्पन्न भइल। हाम्रो यो चितवन जिल्ला अगदिना भर्खरै सम्पन्न भइल। ओसिन गरिकुन विभिन्न जिल्ला फेरि सम्पन्न भइसक्लबाटै एकटा चेतनाको लहर, एकटा शिक्षाको लहर, एकटा चाहिँ क्याउ करलार भावनाको विकास वास्तवमा चाहिँ दरै जातीय एक उभार आइरहतेबाटै एकटा चेतनाको लहर गाउँ गाउँ एकटा टोल टोल एकटा हामी चाहिँ हाम्रो यो दरै जाति अहिलेबाटै यो बहुत राम्रो कुरा हो। अन्तमा कहिके चाहतम हाम्रो दरै जाति सबके हामी शिक्षा अगाडि बढाउँ, मोद रक्सी छाडौँ, शिक्षाको ज्योति फैलाउँ। कतिन मै जमै जनाके मै सेवा बाटै कैगुन कहिके चाहत। धन्यवाद।